हामी चाहिँ यतिखेर विजयपुर डाँडोमा छौँ। यो तलतिर विन्डेश्वर क्याम्पसको परिसर देखिरहेको छ भने यो दन्तकालीतर्फ जाने बाटो हो। निकै रमाइलो डाँडो छ। यो डाँडोबाट पारी दानाबारी लगायत धरान 4, 5, 54 पिसको शिर पनि देखिन्छ। यहाँबाट चाहिँ उहाँले यो प्राविधिक क्षेत्रमा खास गरेर उडानसँग सम्बन्धित होला। यहाँको शुभ नाम?
मेरो चाहिँ अभिषेक भण्डारी हो।
अभिषेक। उहाँ सम्बद्धको साथीहरू को को हुनुहुन्छ?
मेरो नाम चन्द्रलाल बोहरा।
नमस्ते, मेरो नाम चाहिँ विनम श्रेष्ठ। म चाहिँ उत्थान रोबोटिक्स ल्याब, यो जुन हामी टेस्ट गर्दैछौँ त्यसको चाहिँ फाउन्डर र सिइओ।
फाउन्डर सिइओ।
हजुर।
हजुर।
नमस्कार, मेरो नाम राजन बस्नेत, म चाहिँ उहाँको सहपाठी।
ल, सानो बाबु चाहिँ?
मेरो नाम लोकेश भट्टराई हो, म यहाँ घुम्न आएको।
ए घुम्नलाई, ए ल।
हजुर, हामीले चाहिँ 15वटा स्कुलमा यो रोबोटिक्स र यो किसिमको प्लेनहरू कसरी बनाइन्छ, यसको प्रयोग केमा आउँछ भन्ने कुराहरू सिकाउँदै आएका छौँ।
हजुर।
त्यसै अन्तर्गत चाहिँ अब आज धरानको यो डाँडामा चाहिँ एकदम उपयुक्त ठाउँ हामीलाई लाग्यो। सबै किसिमले यहाँ चाहिँ टेस्ट फ्लाइट गर्नलाई उपयुक्त छ। अब इटरीमा त एकचोटि उडाएर हामीले हेरिसक्यौँ, धरानको यो डाँडामा पनि कस्तो फ्लाइट लिन्छ भनेर चाहिँ हामीले यो टेस्ट गर्न आएका हौँ। अब यो सकिसकेपछि हामीले प्रत्येक स्कुलमा चाहिँ यो चिजलाई लगेर विद्यार्थीहरूमाझ देखाएर उनीहरूलाई पनि यो चिजहरू बनाउनु प्रेरणा दिने, सिकाउने।
यसको सिद्धान्त चाहिँ अन्तिममा के एरोप्लेनै उडाउने हो कि के?
एरोप्लेनकै सिद्धान्त, एरोप्लेनकै स्केल मोडल हो यो। त्यहाँ
नेपालमा एरोप्लेन पनि बनाउन सकिएला त?
होइन, यो बनिसक्यो त इन्जिनियरिङ प्रिन्सिपलहरू लगाएर क्यालकुलेसनहरू गरेर यसको साइजदेखि लिएर सबै जग्गा हामीले क्यालकुलेट गरेर बनाएको चिज हो। त्यसैले यो बनिसक्यो, उडिसक्यो भनिसकेपछि
अहिले चाहिँ एरोप्लेनहरू अन्तर्राष्ट्रिय क्षेत्रबाट मात्रै उत्पादन भइरहेको छ र नेपालमा पनि धेरै यो वैज्ञानिक।
होइन, स्टार्ट गर्ने ठाउँ चाहिँ यही हो। अब ठुलो स्केलको एरोप्लेनमा त धेरै कुराहरू आवश्यक पर्छ, त्यसको लागि इन्डस्ट्री पनि त्यही किसिमको इस्टाब्लिस गर्नुपर्छ, राज्य निकायदेखि लिएर नियम कानुनका कुराहरूमा पनि चाहिँ मद्दत हुनुपर्छ। तर स्टार्ट हुने ठाउँ भनेको जहीँ पनि यहीबाट हो।
अब यसरी नेपालमा धेरै उपकरणहरूको नयाँ नयाँ आविष्कारहरू भइरहेका छन्। महावीर पुनले चाहिँ भनौँ न आविष्कार केन्द्र समिति स्थापना गरेर अनेकौँ चाहिँ प्रोटोटाइपहरू उत्पादन गरिरहेका छन्। त्यस्तै उहाँहरू पनि यो क्षेत्रमा, उडान क्षेत्रमा चाहिँ आफ्नो परीक्षण अगाडि बढाइराख्नु भएको छ, सफल पनि भयो भन्ने यहाँले सुनिसक्नु भएको छ। र उहाँहरूले नेपालमा साँच्चीकै एउटा नयाँ प्राविधिक क्षेत्रको नयाँ आयाम, नयाँ खुड्किलो, नयाँ उचाइ प्राप्त गरोस् भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अब उहाँहरूको यो परीक्षण उडानतर्फ तपाईँहरूलाई म अगाडि देखाउन चाहन्छु। उहाँहरू तयारी गरिराख्नु भएछ।
हुन्छ, धन्यवाद राजन सर। हावाको गतिलाई अलिकति हेरेर
ल, हावाको गतिलाई मध्यनजर गर्दै उहाँहरूले उडान भर्न आँट्नु भएको छ। ल, हेरिराख्नु होला है।
यही डिरेक्सनमा हो,
अहिले
माइकमा हान्नु।
एकछिन पर्खेर हावा अलि चलिरहेको छ।
ल, 3 2 1।
ल, उडान भइरहेको छ है। ल,
यो रिमोटबाट चाहिँ हामी कन्ट्रोल गर्छौँ। यो एउटा चाहिँ ड्रोनदेखि लिएर। हजुर हजुर
सेम
ड्रोनकै प्रिन्सिपल हो,
हजुर हजुर,
हजुर हजुर ड्रोनकै प्रिन्सिपल।
तर अलिक कन्ट्रोल हावाकै कारणले कन्ट्रोल नभएको है।
हावा कारणले गर्दाखेरि ड्रोनमा चाहिँ हाम्रो मेसिनले कन्ट्रोल गर्छ, किनकि यहाँ स्टेबल बनाउने काम चाहिँ यहाँको जाइरो भन्ने एउटा सेन्सर हुन्छ, त्यसले गर्छ।
ए
यसमा चाहिँ हामीले म्यानुअली गर्नुपर्ने हुन्छ।
कुनै सेन्सरहरू हामीले प्रयोग गरेका छैनौँ, जस्ट हातैमा कन्ट्रोल छ सबै।
ए ए
यो चाहिँ तपाईँको के अरे अब गाडीभन्दा पनि यो साइकल हो क्या।
ए
यहाँ चाहिँ अब दायाँ बायाँ जाने सबै हातले गर्नुपर्छ, आफूले गर्नुपर्ने हुन्छ, म्यानुअल गर्ने हो।
ए म्यानुअल तरिकाले गर्नु पर्यो।
अब यो
अब ड्रोनमा चाहिँ चारवटा पङ्खा लागेको हुन्छ, अनि चारवटा पङ्खाको हिसाब गरेर उसले निकाल्छ कति मैले गरेँ भने कति कोल्टिन्छु भनेर।
ठिकै छ।
यहाँ त कोल्टिने सोल्टिने काम सबै हामी आफूले गर्ने हो क्या, कहाँ जाने भनेर।
अब
हावाको गति पनि हेर्नुपर्ने हुन्छ।
तपाईँले यसलाई व्यावसायिकीकरण गर्ने तर्फमा चाहिँ पछि के सोच्नु भएको छ?
यो म त्यही बारेमा भन्न गइरहेको थिएँ हजुरलाई। अब आज यो मौकामा हजुरसँग भेट पनि भयो, यहीँबाट जानुहुँदैछ संयोग बस। अब हामीले कहाँ यो कुरा तपाईँको मार्फत पुर्याउन पनि सक्छौँ होला। जसरी अघि तपाईँले महावीर पुनको कुरा जोड्नुभयो, त्यो कुरामा चाहिँ के छ भन्दाखेरि यो किसिमको प्राविधिक रिसर्च एन्ड डेभलपमेन्टको काममा कुनै पनि देशले जति धेरै लगानी गर्छ उसको चाहिँ देशको आय स्रोत, उसको नागरिकको जीवनस्तरदेखि लिएर उसले उत्पादन क्षेत्रमा गर्ने विकास डाइरेक्टली रिलेटेड छ। जति धेरै चाहिँ तपाईँको प्राविधिक कुराहरूमा, यी टेक्निकल कुराहरूमा, यी किसिमका नयाँ प्रविधिमा चाहिँ लगानी हुन्छ कुनै पनि देशमा, त्यो त्यति नै विकसित भएर गएको छ। हामीले विश्वभरिका देशहरू को अनुसन्धान गर्ने डाटा हेर्ने हो भने अब त्यही आधारमा हामी नेपालीले चाहिँ विकासको खुड्किला अगाडि बढाउने हो भने यो चिजहरूमा लगानी नगरिकन अपरिहार्य, यो हुनै सम्भवै छैन। विकास हुनलाई अहिलेको समयमा सम्भव छैन र यी किसिमका प्रविधिहरू हामीले लिएर आएका छौँ। अब अहिले रोबोटिक्सदेखि लिएर अब यो ड्रोन, प्लेन होइन, एआईका कुराहरूलाई चाहिँ हामीले स्कुलसम्म लगेर चाहिँ उत्पादन क्षेत्रमा पनि कसरी जोड्न सकिन्छ भन्ने कुरा चाहिँ प्रस्तुत गर्दै आएका छौँ। यो कमर्सियल हाम्रो सर्भिस नै हो। उत्थान रोबोटिक्स ल्याबको यङ रोबोटिक्स साइन्टिस्ट प्रोग्राम अन्तर्गत हामी आराटेकले त्यो कुरालाई हेल्प गर्दै अगाडि बढाइरहेका छौँ र हाम्रो लक्ष्य पनि यो चिजलाई चाहिँ समाजमा जरा जरासम्म पुर्याउने लक्ष्य लिएका छौँ।
अहिले तपाईँको कार्यालय चाहिँ कहाँ छ?
हाम्रो उत्थान रोबोटिक्सको चाहिँ यहीँ धरानमा छ र आराटेकको चाहिँ इटरी हलगडामा छ।
ए ल ल, तपाईँहरूको यो अनुसन्धान संस्थागत नयाँ आयाम टेकाई समृद्ध भएर सहज भएर जाओस्।
हजुर हजुर,
सबै नागरिकहरूले तपाईँहरूका यो आविष्कार बारेमा, तपाईँको अभियान बारेमा बुझुन् र यसको उपभोग पनि गरून्।
धन्यवाद। यही डिरेक्सनमा हो,
अहिले सिधै हाल्नु।
हान्नु।
एकछिन पर्खेर हावा अलि चलिरहेको छ।
ल, 3, 2, 1।
उडान सम्बन्धी खोज अध्ययन अनुसन्धानपछि परीक्षणमा संलग्न युवा वैज्ञानिकहरूसँग भेट भयो। सार्थक सम्झनाको रूपमा कोसेली प्रस्तुत गर्ने यो च्यानल मार्फत यहाँलाई यो क्षणको प्रस्तुति राखेको छु। नेपाली युवा वैज्ञानिकहरूको यस्तो प्रयासलाई हामी सबैले सम्मान र प्रशंसा गरौँ। यस्ता आविष्कारहरू व्यावहारिक जीवनमा प्रयोग गर्ने वातावरण बनाऊ। अन्तमा व्यापक जानकारीका लागि भिडियो सेयर गरिदिनु हुन अनुरोध छ। धन्यवाद।